आए बारीमा छिनछिन चुरा बजाउँदै नारीमा, छिनछिन चुरा हो बजाउँदै नारीमा, छिनछिन चुरा बजाउँदै नारीमा, छिनछिन चुरा हो बजाउँदै नारीमा, छिनछिन चुरा बजाउँदै नारीमा। हरिबोल। श्री राधे। छिनछिन चुरा हो बजाउँदै नारीमा, राधा आइन् जस्तो सवारीमा। छिनछिन चुरा हो बजाउँदै नारीमा, राधा आइन् जस्तो सवारीमा। राधा आइन् हो जस्तो सवारीमा, राधा आइन् जस्तो सवारीमा। राधा आइन् हो जस्तो सवारीमा, राधा आइन् जस्तो सवारीमा। हरिबोल। श्याम सुन्दर भगवानको। सिमलुको हो पातैमा जरा, कृष्ण बाहेक हाम्रो को छ र। सिमलुको हो पातैमा जरा, कृष्ण बाहेक हाम्रो को छ र। कृष्ण बाहेक हो हाम्रो को छ र, कृष्ण बाहेक हाम्रो को छ र। कृष्ण बाहेक हो हाम्रो को छ र, कृष्ण बाहेक हाम्रो को छ र। श्री राधे। हरिबोल। राधिकाले हो बुनेको माला, कृष्णजीको गलैमा झलल। राधिकाले हो बुनेको माला, कृष्णजीको गलैमा झलल। कृष्णजीको हो गलैमा झलल, कृष्णजीको गलैमा झलल। कृष्णजीको हो गलैमा झलल, कृष्णजीको गलैमा झलल। श्री राधे। कृष्ण गए हो गमकै गम्केर, ल्याउँछन् राधा कमरले हुम्केर। कृष्ण गए हो गमकै गम्केर, ल्याउँछन् राधा कमरले हुम्केर। ल्याउँछिन् राधा हो कमरले हुम्केर, ल्याउँछिन् राधा कमरले हुम्केर। ल्याउँछिन् राधा कमरले हुम्केर। हरिबोल। राधा कृष्ण हो दुईजना साथी, खेल्न जान्थे हातैमा समाते। राधा कृष्ण हो दुईजना सुन्दर भगवानको, कृष्ण कन्हैया लालको, सद्गुरुदेव महाराजको।
पाठ।
ल अब एउटा भन्ने एउटा लास्ट है त। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली फेरि, हे वृन्दावनमा कृष्णको मुरली फेरि। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली फेरि, हे वृन्दावनमा कृष्णको मुरली फेरि। श्री राधे। घुमी घुमी उडी उडी नाच्यो मेरो मन, घुमी घुमी उडी उडी नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली फेरि, हे वृन्दावनमा कृष्णको मुरली फेरि। घुमी घुमी उडी उडी नाच्यो मेरो मन, घुमी घुमी उडी उडी नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली फेरि, हे वृन्दावनमा कृष्णको मुरली फेरि। श्याम सुन्दर भगवानको। आकाशको बादल जस्तै नाच्यो मेरो मन, आकाशको बादल जस्तै नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली फेरि, हे वृन्दावनमा कृष्णको मुरली फेरि। आकाशको बादल जस्तै नाच्यो मेरो मन, आकाशको बादल जस्तै नाच्यो मेरो मन, हे वृन्दावनमा वृन्दावनको मयुर जस्तै नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली फेरि, हे वृन्दावनमा कृष्णको मुरली फेरि। वृन्दावनको मयुर जस्तै नाच्यो मेरो मन, वृन्दावनको मयुर जस्तै नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली फेरि, हे वृन्दावनमा कृष्णको मुरली फेरि। श्री राधे। ढोलक र मादल झैँ नाच्यो मेरो मन, ढोलक र मादल झैँ नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली फेरि, हे वृन्दावनमा कृष्णको मुरली फेरि। ढोलक र मादल झैँ नाच्यो मेरो मन, ढोलक र मादल झैँ नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली फेरि, हे वृन्दावनमा कृष्णको मुरली फेरि। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली फेरि, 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 हे वृन्दावनमा कृष्णको। सम्पूर्ण कलाकार टिमहरूको मेरै जिम्मेवारी थियो। यता नजिकै भक्तपुरमै बागेश्वरीमा त्यहाँ आज समापन भयो र भोलिबाट पोखरामा जानुपर्ने भएको र आज एकछिन भए नि सम्पूर्ण साथीभाइ र गुरुदेवलाई भेटौँ भनेर आएँ। जे जति गाएँ केही गल्ती भए माफी पाऊँ भन्दै म।
श्री राधे। अब हाम्रो सायङ्कालीन महात्म्य सत्रको पाठ पारायणको बेला भइसकेको छ। हजुरहरू सबैजना केही क्षण यथास्थानमा बस्नुहोला। केही क्षणपछि पुनः साङ्गीतिक भजनको साथमा हजुरहरू नृत्य गर्नुहोला। अहिलेलाई भने पाठ पारायण, त्यसपछि केही क्षण प्रवचन अनि मात्रै
एकदम राम्रो भजन, एकदम राम्रो,
नृत्यको कार्य हुनेछ भजनसँगै।
धेरै खुसी लाग्यो। अनि
ॐ कृष्णं नारायणं वन्दे
अहिले पछि फेरि गाउने होइन, नाच्न सकेपछि
बस्ने र
कृष्णं वन्दे
बसी भइहाल्यो।
कति बजे बेलासम्म
व्रजप्रियं कृष्णं द्वैपायनं
10 बजी, 10 10:30 बजीसम्म
खाने खाएको छैन,
वन्दे
हो र।
प्याकिङ गर्नुपर्छ। म एकछिन कथा सुनेर जान्छु है।
कृष्णं वन्दे
अब यहाँ साथीहरू पनि
ल
पृथासुतम्।
हुनुहुन्छ,
म सम्झिन्छु, अब हिँड्नु पर्छ।
कृष्णाय वासुदेवाय हरये परमात्मने
सागर भाइले पनि यहाँ सागर भाइ आउनु भने होइन र?
हो, सागरलाई बोलाएको, सागरले
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानंद भगवान को, लक्ष्मीनारायण भगवान को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, वत्स गोत्रका समस्त कुलपितृहरूको जय जय श्री राधे श्याम।
कस्तो मिठो रहेछ आवाज पनि।
ओम नमो भगवते वासुदेवाय। अथ षष्ठोत्सव कुमार ऊचु। अथ देशं प्रवक्ष्यामि सप्ताहस्रं
सधैँ काम मिलिराखोस्, सधैँ
हजुर,
देवीरिंसाय विश्वैव प्रायः साध्यो
काम मिलिराखोस्।
हस्, हजुरको अब आशीर्वाद लागिरहोस्।
विधिस्मृतः दैवतं समाहूय मुहूर्तं पृच्छयत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्।
ल म फोन गर्छु।
नवस्याश्विनोर्जौ च मार्गशीर्षो तीर्णवा एते मासा कथारम्भे श्रोतॄणां मुखसूतक मासानं विप्रहेयानि तानि त्याज्यानि सर्वदा सायश्चेतरे तत्र कर्तव्या सोद्यमास्तये। देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः। आगन्तव्यं कुटुम्बिभिः। दूरे हरिकथा केचिद् दूरे चार्चितकीर्तना श्रियशूद्रादयो ये च तेषां बोधो यतो भवेत्। देशे देशे विरक्ता ये वैष्णवाः कीर्तनोत्सुकाः तेष्वेव पत्रं प्रेष्यं च तल्लेखनमिति ऋतं सतां समाज भविता सप्तरात्रं सुदुर्लभः। अपूर्वरसरूपैव कथा चात्र भविष्यति। श्रीभागवत पीयूष पानाय रसलम्पटः भवन्तः तथा शीघ्रमायात प्रेम तत्परा नावकाश कदाचित् चेत् दिनमात्रं तथापि तु सर्वदा गमनं कार्यं क्षणोत्रैव सुदुर्लभः। एवमाकारणं तेषां कर्तव्यं विनयेन च आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत्। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मठं विशालवसुधार्यत्र कर्तव्यं तर्करास्थलं शोधनं मार्जनं भूमिर्लेपनं धातुमण्डनं गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशयेत्। अर्वाक्पञ्चातो यत्नादास्तीर्णानि प्रमेलयेत्। कर्तव्यो मण्डप प्रोच्चे कदली खण्डमण्डित फलपुष्पदलैर्विश्ववितानेन विराजित चतुर्दिक्षु तदारोपो बहु सम्पद्विराजित ऊर्ध्वं सप्तैव लोकाः कल्पनीया स विस्तरं तेषु विप्रा विरक्तास्त स्थापनीया प्रबोध्य च पुरं तेषामासनानि कर्तव्यानि यथोत्तरं वक्तुश्चापि तथा तदा दिव्यमासनं परिकल्पयेत्। उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तदा प्राङ्मुखश्चेत् भवेत् वक्ता श्रोता चोदङ्मुखस्तदा अथवा पूर्वदिग्गेया पूज्य पूजकमध्यत श्रोतॄणामागमे प्रोक्ता देशकालादिको विधे विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्तकुशलो धीरो वक्ता कार्योति निःस्पृह अनेकधर्मविभ्रान्ताश्रयिता पाखण्डवादिना सुखशास्त्रकथोच्चारे त्याज्यास्ते यदि पण्डिता वक्तुः पार्श्वसहायार्थमन्यस्थाप्यस्तथाविध पण्डिता संशयच्छेत्ता लोकबोधन तत्परा वक्ता चौरं प्रकर्तव्यं दिनादर्वाग्व्रतार्थै अरुणोदयेषु निर्वर्त्य शौचं स्नानं समाचरेत् नित्यं सङ्क्षेपतः कृत्वा सन्ध्याद्यं सम्प्रयत्नतः कथाविघ्नविघाताय गणनाथं प्रबोधयेत्। पितॄन् सन्तर्प्य शुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। मण्डलं च प्रकर्तव्यं तत्र स्थाप्यो हरिस्तथा कृष्णमुद्दिश्य मन्त्रेण चरेत् पूजाविधिं क्रमात् प्रदक्षिणनमस्कारान् पूजान्ते स्तुतिमाचरेत्। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धरभवार्णवात्। श्रीमद्भागवतस्यापि ततः पूजा प्रयत्नतः कर्तव्या विधिना कृत्या धूपदीपसमन्विता ततस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरेत्। स्तुतिप्रसन्नचित्तेन कर्तव्या केवलं तदा। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। एवं दीनवच प्रोच्य वक्तारं चाथ पूजयेत्। सम्भूष्य वस्त्रभूषाभिः पूजान्ते तं च संस्तवेत्। सुखरूपप्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशय। तदग्रे नियमः कस्तत्कर्तव्य श्रेयसे मुदा सप्तरात्रं यथाशक्त्या धारणीय स एव हि वर्णं पञ्चविप्राणां कथाभङ्गनिवृत्तये कर्तव्यं तैर्हरिर्जाप्यं द्वादशाक्षरविद्यया ब्राह्मणान् वैष्णवां सान्यं तथा कीर्तनकारिण नत्वा सम्पूज्य दत्ताज्ञा स्वयं सनमाविचिर् लोकवित्तधनागार पुटचिन्तां विदश्यत कथाचित्त शुद्धमति स लभेत् फलमुत्तमम्। आसूर्योदयमारभ्य सार्धत्रिप्रहरान्तकं वाचनीया कथा सम्यक् धीरकण्ठं सुधीमता। कथा विराम कर्तव्यो मध्याह्ने घटिकाद्वयं तत्कथामनुकार्यं वै कीर्तनं वैष्णवै सदा। मलमूत्रदयार्थं हि लघ्वाहारः सुखावह। अविष्यानेन कर्तव्यो एकवारं कथार्थिना। उपस्य शतरात्रं वै शक्तिस्ते शृणुयात् तदा। घृतपानं पयः पानं कृत्वा वै शृणुयात् सुखम्। फलाहारेण वा भुवाभ्यमेकभुक्तेन वा पुनः सुखसाध्यं भवेद्यत्तु कर्तव्यं श्रवणाय तत्। भोजनं तु परं मन्ये कथाश्रवणकारकं। नोपवासवरः प्रोक्त कथा विघ्नकरो यदि सप्ताव्रतिनां पुंसां नियमान् शृणु नारद। विष्णुदीक्षाविहीनानां नाधिकारः कथाश्रवे। ब्रह्मचर्यमतः सुप्ति पत्रावल्यां च भोजनं कथासमाप्तभुक्तिं च कुर्यान् नित्यं कथा प्रति। द्विदलं मधुतैलं च गरिष्ठान्नं तथैव च भावदुष्टं पर्युषितं जय्यान् नित्यं कथा प्रति। कामं क्रोधं मदं मानं मत्सरं लोभमेव च दम्भमोहं तथा द्वेषं दूरयेच्च कथा प्रति। वेदवैष्णवविप्राणां गुरुगोव्रतीनां तथा त्रिराजमहतां निन्दां वर्जयेद्य कथा प्रति। रजस्वलान्त्यजं म्लेच्छ पतितः प्रात्यकैस्तथा द्विजदृड्वेदबाह्यैश्च न वदेद्य कथा प्रति। सत्यं शौचं दया मौनम् आर्जवं विनयं तथा उदारमानसं तद्वदेवं कुर्यात् कथा प्रति। दरिद्रस्य रोगी निर्भाग्य पापकर्मवान् अनपत्यो मोक्षकामः शृणुयाच्च कथामिमाम्। अपुष्पा काकवन्द्या च वन्द्या या च मृतार्भका प्रबलगर्भादया नारी तया साप्या प्रयत्नत। एतेषु विधिना श्रावे तदक्षयतरं भवेत्। अत्युत्तमा कथा दिव्या कोटियज्ञफलप्रदा। एवं कृत्वा व्रतविधिमध्यापनमथाचरेत्। जन्माष्टमी व्रतमिव कर्तव्यं फलकाङ्क्षिभिः। अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यापनाग्रह। श्रवणेनैव पूतास्ते निष्कामा वैष्णवायतः। एवं नगायज्ञस्मिन् समाप्ते श्रोतृभिस्तदा पुस्तकस्य च भक्तुश्च पूजा कार्यातिभक्तितः। प्रसादतुलसीमाला श्रोतृभ्यश्चादीयतां। मृदङ्गतालललितं कर्तव्यं कीर्तनं तद। जयशब्दं शब्दं शङ्खशब्दं च कारयेत्। विप्रेभ्यो याचकेभ्यश्च वित्तमन्नं च दीयतां। विरक्तस्तिर्भवेत् श्रोता गीतावाच्य परे हने। गृहस्थस्तिर्तदा होमः कर्तव्यः कर्मशान्तये। प्रतिश्लोकं तु जुह्याद् विधिना दशमस्य च। पायसं मधुसर्पिश्च तिलान्नाटिकसंयुतम् अथवा हवनं कुर्यात् गायत्र्या समाहित। तन्मयत्वात् पुराणस्य परमस्य च तत्त्वतः। होमासक्तो बुधो होम्यं दद्या तत्फलसिद्धये। नानाछिद्रनिरोधार्थं न्यूनताधिकता नयो दोषयो प्रशमार्थं च पठेन्नाम सहस्रकं तेन स्यात् सफलं सर्वं नास्त्यस्मादधिकं यतः। द्वादश ब्राह्मणान् पश्चात् भोजयन् मधुपायसे दद्यात् सुवर्णं धेनुं च व्रतपूर्णत्वहेतवे शक्तौ फलत्रयमितं स्वर्णसिंहं विधाय च तस्य पुस्तकं स्थाप्यं लिखितं ललिताक्षरं सम्पूज्यावाहनाद्यैस्तदुपचारैः सदक्षिणं वस्त्रभूषणगन्धाद्यैः पूजिताय यथात्मने आचार्येषु दत्त्वा मुक्तस्यार्भवबन्धने एवं कृते विधाने च सर्वपापनिवारणे फलदं स्यात् पुराणं तु श्रीमद्भागवतं शुभं धर्माकामार्थमोक्षाणां साधनं स्यान्न संशयः। कुमारा ऊचु इति करितं सर्वं किं भूयः श्रोतुमिच्छसि श्रीमद्भागवतेनैव भुक्तिमुक्तिकरे स्थिते। सुत उवाच इत्युक्तारे महात्मानः प्रोचुर्भागवतीं कथां सर्वपापहरां पुण्यं भुक्तिमुक्तिप्रदायिनीं शृणुतां सर्वभूतानां सप्ताहं नियतात्मनां यथा विधिगतो देवं तुष्टुवो पुरुषोत्तमं तरन्ते ज्ञानवैराग्यभक्तीनां पुष्टता परा तारुण्यं परमं चाभूत् सर्वभूतमनोहरं नारदस्य कृतार्थो भूत् सिद्धेष्वे मनोरथे पुलकीकृतसर्वाङ्गः परमानन्दसंवृतः। एवं कथं समाकर्ण्य नारदो भगवत्प्रिय प्रेमकरकरया वाचा तानुवाच कृताञ्जलिः। नारद उवाच धन्यस्मिन् गृहीतोऽस्मि भवद्भिः करुणापरे अद्य मे भगवान् लब्धः सर्वपापहरो हरि। श्रवणं सर्वधर्मेभ्यो वरं मन्ये तपोधन वैकुण्ठत्वेतः कृष्ण श्रवणाद्यस्य लभ्यते। सुत उवाच एवं ब्रुवति वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमन् समायात सुको योगेश्वरस्तदा तत्र आयुः षोडशवार्षिकस्तदा व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमा कथावसाने निजरावपूर्ण प्रेम्णा पठन् भागवतं शनैः शनैः दृष्टा सरस्यात् परमोरुतेजसं सद्यः समुत्थाय तदुर्महासनम्। प्रीत्या सुरर्षिस्तमपूजयेत् सुखं सितो वदत्सं शृणुतामलां गिरं। श्रीशुकोवाच निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। स्वर्गे सत्ये च कैलासे।
वैकुण्ठे नास्ते यं रस। अथ पिबन्तु सर्वाज्ञा मामा मुञ्चत कर्हिचित्। सुत उवाच। एवं ब्रुवाणे सति बादरायणो मध्ये सभायां हरिराभिराशिरे प्रह्लादबल्योद्धव फाल्गुनादिभिर्वृतसुरर्षे तमपूजयत्ततान् दृष्टा प्रसन्नं महदासने हरिं ते चक्रिरे कीर्तनमग्रतस्तदा भवो भवान्या कमलासनस्थो तत्रागमत्कीर्तनदर्शनाय। प्रह्लादस्तालधारी तरलगलितया चुद्धवाकांशधारी वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्तार्जुनो भूत। इन्द्रो वादिन् मृदङ्गं जय जय शुकरा कीर्तने ते कुमारा। यत्राग्रे भाववक्ता सरसरतनया व्यासपुत्रो बभूव। ननर्थमध्ये तिगमेव तत्र भक्त्यादिकानां नटवच्युतेजसाम् अलौकिकं कीर्तनमेतदीक्ष हरिप्रसन्नोऽपि वचो ब्रवीतद्। मतो वरं भाववृत्ताद्वृणुतं प्रीतः कथा कीर्तनदोस्मि साम्प्रतं। श्रुत्वेति तद्वाक्यमति प्रसन्ना प्रेमार्द्रचित्त हरिमुदिरेते। नगागाधास्व सर्वभक्तैर्विषया भाव्यमिति प्रयत्नात् मनोरथोऽयं परिपूरणीय तथेति चोक्तान्तरधीयताच्युत। ततो न मत्तचरणेषु नारद तथा सुखादीनपि तापसां स अथ प्रतिष्ठा परिनष्टमोहा सर्वे ययोऽपि कथामृतास्ते। भक्तिसुताभ्यां स रक्षिता सा शास्त्रे स्वकीये पितरा सुखेन। अतो हरिर्भागवतस्य सेवना चित्तं समायाति वैष्णवानां दारिद्र्यदुःखजरदाहितानां मायापिशाची परिमर्दितानां संसारसिन्धौ परिपालितानां क्षेमाय वै भागवतं प्रगर्जति। शौनक उवाच। सुखेनोक्तं कथा राज्ञे गोकर्णेन कथा पुनः सुरसै कथा ब्राह्मे सिन्धि मे संशयं तिमां। सुत उवाच। आकृष्टनिगमात्रिंशद्वर्षाधिगते कलौ नवमी च नभस्ये च कथारम्भं सुको करोत्। परिचित्रमणान्ते च कथा कलौ वर्षशतद्वये शुद्धे च नवम्यां च धेनुजो कथयत् कथां तस्मादपि कलौ प्राप्ते त्रिंशद्वर्षगते सति। ऊचुरुर्जिषिते पक्षे नवम्यां ब्रह्मणः सुता इति तत्ते समाख्यातं यदृष्टं तया नघ। कलौ भागवती वार्ता भवरोगविनाशिनी। कृष्णप्रियं सकलकल्मषनाशनं च मुक्तेकहेतुमिह।
सम ततो जयमुदीरयेत्। प्रह्लाद नारद पराशर पुण्डरीका व्यासाम्बरीश शुक शौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परम भागवतान् नमामि। भक्त भक्ति भगवन्त गुरु चतुर नाम बपुएका इनके पद वन्दन किए नाशय विघ्न अनेका। यो ब्रह्म रुद्र शुक नारद भीष्म मुख्यै लक्षितो न सहसा पुरुषस्य तस्य। सद्यो वशीकरणचूर्णमनन्त शक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे। हरे राम हरे राम राम हरे हरे। हरे कृष्णा हरे।
Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna Krishna Krishna। सबैले प्रेम भावका साथमा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। राधे राधे। ताली बजेन, ताली कसले बजाइदिने? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Radhe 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 Radhe। दुईटै हात उठाएर राधे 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 राधे। कृष्णचन्द्र भगवानको परम पावन कलि पावन हरिनाम संकीर्तन महायज्ञको चाँगुनारायण भगवानको सम्पूर्ण भक्तहरूको चाँगुनारायण नगरपालिका वासी सम्पूर्ण भक्तहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी परब्रह्म परमेश्वर भगवान श्री कृष्णको परम मंगलमय श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यहाँको ग्राम देवता, स्थान देवता, कुल देवता चाँगुनारायण भगवान ज्योतिर्लिङ्गेश्वर महादेव को परम पवित्र सान्निध्यमा श्रीमद् भागवतको माध्यमबाट मानव जीवनको सर्वोच्च सार, मानव जीवनको सर्वोच्च प्राप्ति भगवानको कथा हामीहरूलाई सुलभ भइरहेको छ। अब आज महात्म्यको हामी अन्तिम दिनैमा छौँ। आजबाट हाम्रो महात्म्य समापन भए। भोलि दिउँसो लाखबत्ती हामी ठिक 5:30 बजे लाखबत्ती बाल्ने कार्यक्रम छ, 5 बजे तिल चढाउने कार्यक्रम छ। र अब यसरी हामी बिस्तारै बिस्तारै समापनतिर उन्मुख भइरहेका छौँ। र यो श्रीमद्भागवत अद्वितीय नै श्रीमद्भागवत यो मेरो जीवनमा पनि जहाँसम्म लाग्छ अब यो दिमागबाट यो जनीभरि सायद डिलिट हुँदैन। अब यस्तो रूपमा बसेको छ। छैटौँ दिनसम्म आइपुग्दाखेरि सातौँ दिनमा त गडबड हुने कुरै छैन। अब काजु आइसकेको छ, बदाम आइसक्यो, भरेलाई दुध तयारी भइसक्यो, समस्या। त्यस कारणले अब गडबड होला जस्तो मलाई लाग्दैन। अब जे राम्रो, अब 6 दिनसम्म अब हाम्रो वडा अध्यक्षज्यूले प्रत्येक दिन आएर र मैले जसरी भए पनि बेलुका 4 बजे 5 बजेसम्म भयो भने हजुरको दर्शन हामीले पाउनुपर्छ भनेर भनेको छु। भोलि रमणानन्द स्वामीजीको पनि परम पवित्र सान्निध्य र उहाँको पनि सत्सङ्ग हामीलाई प्राप्त हुनेछ। र धेरै थरी एउटा यो श्रीमद् भागवतले यति धेरै सन्देश र प्रेरणा, यति धेरै जागरण पैदा गरेको छ यो ठाउँमा। यस्तै कार्यक्रम वर्षको एक दुईवटा छछछुछ भइरह्यो भनेदेखि त्यो मान्छेलाई पर्याप्त सत्सङ्ग पुग्छ। अब त्यो यति भएर फेरि त्यसपछि अब माटो धुलो खेल्न थालेपछि त फेरि त्यो बिग्रिहाल्छ। तर यतिले हामीले सरसफाइ भयौँ, एक हप्ता राम्रो नुहाई धुवाई गङ्गाजीमा गएर स्नान गरेर आएर हामी पवित्र भएका छौँ। अब यहाँभन्दा अगाडि पनि सत्सङ्गमा जोड गर्नुपर्छ। अब हामी श्रीमद् भागवतको महात्म्यको 5औं अध्यायमा छौँ। आज अन्तिम दिनमा हाम्रो चाहिँ प्रकाश गुरु आइदिनु भयो र उहाँले झन् शोभा बढाइदिनु भयो। खोइ जानुभयो? ए प्रकाश गुरु, प्रकाश गुरु हाम्रो यहीँको स्थानीय गुरु हो। उहाँको झाँकी र उहाँको भजन त अहिले हामीले सुनिहाल्यौँ। हेर्नु, आज 3टा भजन उहाँले लगातार गाउनुभयो, सफा कण्ठले, कोकिल कण्ठले उहाँको भजन सुन्यौँ, त्यो पनि बडो आनन्ददायी भयो। अझै उहाँकै भजन मात्र सुनौँ, महात्म्य नै नगरौँ कि जस्तो भयो मलाई त आज। हेर्नु उहाँको भजनले गर्दाखेरि अब महात्म्यहरू भोलि सारेर आज चाहिँ अझै भजनै गर्ने हो कि जस्तो पनि अनुभूति भइरहेको थियो प्रकाश गुरुको भजन सुन्दाखेरि। उहाँ एकदम व्यस्त हुनुहुन्छ, हाम्रो चाँगुनारायण क्षेत्रकै हुनुहुन्छ, धार्मिक हुनुहुन्छ, एकदमै मनपर्छ मलाई। उहाँ फेसबुकमा मसँग जोडिनु भएको धेरै भएको छैन, हाम्रो ढुङ्गाना परिवारको भागवतको बेलादेखि उहाँ मसँग जोडिनु भएको र म नजिक जस्तो भएको छु। उहाँको हरेक गतिविधि मैले निहालिरहेको छु। भगवान्ले त्यो कृपा सहकार्य गर्ने त्यो कृपा पनि गर्नुहोला। र उहाँले पनि भजन सुनाउनु भयो, अझै पनि एउटा दुईवटा सुनाउनु होला अहिले पछि। भोलि जागरण बस्ने दिन अब हामी सबैको माग त हजुर आएदेखि यहाँ ठुलो उत्सव हुन्थ्यो भोलि भन्ने हो। अब हजुरको व्यक्तिगत के छ कुरा, प्रकाश गुरुलाई पनि धेरै धेरै धन्यवाद। प्रकाश भारद्वाज लेख्नु भएको छ फेसबुकमा चाहिँ, प्रकाश केसी अब एकदमै मिठो भजन उहाँले पनि गाउनुभयो। झन् यो अर्को हाम्रो सुनमा सुगन्ध थपियो आज। अब महात्म्यको अन्तिम अध्याय बाँकी छन्। अन्तिम अध्यायमा सुतजीले भन्नुभयो, पितर्यु परते तेना जननी तारिता भृशम क्वभित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत। अब यदि सन्तान असल भयो भने पनि हामीले सम्पत्ति थुपारिदिनु पर्दैन, सन्तान गलत भयो भने पनि थुपारेको अर्थ छैन। दुईटै अवस्थामा हामीले सन्ततिलाई सम्पत्ति दिने होइन, संस्कार दिने हो। संस्कारले हाम्रा सन्तति महान हुन्छन्, सम्पत्तिले हाम्रा सन्तति महान बन्दैनन्। संस्कार दिनेमा जोड गर्नु, सबैले राम्रो असल संस्कार दिनु। असल संस्कार दिएपछि कसैले कसैलाई धन सम्पत्ति जम्मा गरेर सङ्ग्रह गरेर राखिदिनु पर्दैन। अब धुन्धुकारी जन्मिए, धुन्धुकारीले दुःख, अत्यन्तै दुःखको कारण बने धुन्धुकारी। हुन त पिताको वैराग्य, पितालाई वैराग्य पनि आयो, पितालाई वैराग्य पनि आयो। आत्मदेवले त्यसैबाट प्रेरणा लिनुभयो, वैराग्य प्राप्त गर्नुभयो। कवित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत। अब लत्तया भनेको अब तिमीसँग कमाएको पैसा के कति छ, दिने भए देऊ, नभएदेखि म औल्टोले हान्छु नि भनेर आमालाई यसरी भन्न थाले धुन्धुकारीले। हेर्ने कलियुगको एउटा यो चाहिँ प्रतिबिम्ब देखाइएको हो यो महात्मा, श्रीमद् भागवतको यो महात्मा कलियुगको एउटा प्रतिबिम्ब। यो घर घरमा, धेरै घरमा यो चाहिँ कहानी बन्ने भएको हुनाले अब आउँदैछ। हामी त अलिक सुरु छ, कलियुगको पनि हामी प्राथमिक चरणमा, प्रथम चरणमा छौँ, प्रथम चरणले भूलोके भनिराखेका छौँ। यो बिस्तारै बिस्तारै कलियुगको हरेक घरको कहानी हो यो। त्यस कारणले एउटा प्रतिबिम्ब श्रीमद् भागवतमा यो धुन्धुकारीको चरित्र राखेर यसरी हिजो हाम्रो पूज्य गुरुदेवले, हाम्रो केशवानन्द स्वामीजीले भनेर जानुभयो कि गेम खेल्न दिने भए देऊ, नभए तिमीसँगै खेल्छु भनेर बजाएको थियो भनेर एउटा कथा उहाँले हिजो चाहिँ रियल घटना सुनाइरहनु भएको थियो। अब कि तिमी मलाई गेम खेल्न ल्यापटप किनिदेऊ, कि मलाई मोबाइल किनिदेऊ, कि ट्याब किनिदेऊ, नभए तिमीसँगै खेल्छु भनेर गएर गालामा गएर बजाइहाल्यो भन्ने कुरो गर्नुहुन्थ्यो हिजो स्वामीजीले। त्यस्तो समय आएको छ। त्यो समय किन आयो भन्दा सनातन धर्मलाई नबुझ्नाले र सनातन धर्म अनुसारको जीवनशैली बनाउन जोड बल नगर्नाको यो उपज हो, परिणाम हो। यसले मात्रै यसको निराकरण गर्न सक्छ। विश्वमा कुनै तागत छैन, शान्ति स्थापना गर्ने कुनै शक्ति छैन, त्यो हामी हो। अब हामीले सनातन धर्मको ध्वजालाई फहराउनुपर्छ घर घरमा। र सनातन धर्म नै एउटा त्यस्तो बाटो हो, योदेखि बाहेक विश्वले काहीँ कतैबाट पनि गति पाउने लक्षणै सम्भावनै देखिँदैन। कुनै पनि बाटोले, कुनै पनि दर्शनले विश्वलाई शान्ति राख्न सक्दैन, शान्त राख्न सक्दैन। अब हामीले वेदको ज्ञान र वेदको शिक्षा, हाम्रो ऋषि मुनिहरूको बाटोलाई हामीले अवलम्बन गऱ्यौँ भनेदेखि सारा विश्वले हेर्नेछ र यो बाटो अपनायौँ भने हामी पनि सुखी हुन्छौँ भनेर उनीहरूले पनि यो बाटो अवलम्बन गर्छन् र सबैले चाहिँ आनन्द पाउँछन्। नभएदेखि संसारमा गति मुक्ति कसैको देखिँदैन। अब धुन्धुकारीले भन्यो, हे माता कहाँ छ पैसा निकाल, नत्र म औल्टोले हान्छु भनेर उनले भन्यो। त्यसपछि अब त्यो डरले, पुत्रको दुःखले गर्दाखेरि कुपे पातः, उनले हाम फरालिन्, कुवामा इनारमा हाम फरालेर उनले देह त्याग गरिन्। रात्रौ तेन सा निधनं गता, त्यसैबाट उनको मृत्यु भयो, इनारमा हाम फरालिन्। अनि गोकर्ण त्यतिखेर तीर्थयात्राका लागि भनेर जानुभएको थियो। गोकर्ण हुनुहुन्न थियो, तीर्थयात्राका लागि निक्लिनु भएको थियो।
अब तीर्थयात्राका लागि निक्लेको समयमा अत्यन्त योगी हुनुहुन्थ्यो। उहाँलाई सुख दुःख सबैभन्दा उहाँ माथि हुनुहुन्थ्यो, उहाँलाई कुनै पनि मतलब थिएन। किन भन्दा उहाँले भगवत तत्त्व बुझ्नु भएको थियो, उहाँसँग परिपूर्ण वैराग्य थियो, परिपूर्ण ज्ञान थियो। सबैभन्दा ठुलो समाधान भनेको त ज्ञानै हो। अज्ञानै छ भुलाउने सकलको शत्रु सरीको यहाँ, सारालाई भुलाउने, सारालाई दिग्भ्रमित गर्ने अज्ञान हो। अज्ञानबाट सम्पूर्ण समस्याहरू जन्मिन्छन्, अविवेकबाट सम्पूर्ण समस्याहरू जन्मिन्छन्, पैदा हुन्छन्। अब अविवेकलाई नाश गर्नका लागि विवेक पाउनुपर्छ, विवेक प्राप्त गर्नुपर्छ। अज्ञानलाई हटाउनका लागि अब अज्ञानलाई गाली गरेर पनि हुँदैन, मुर्दाबाद भनेर नि हुँदैन, केही भनेर नि हुँदैन, सरापेर नि हुँदैन। अब अँध्यारो छ भने अब अँध्यारोलाई गाली गरेर समाधान निक्लिँदैन, टर्च बालिदिने, मैनबत्ती बालिदिने, स्विच अन गरिदिने। अँध्यारो हटाउनु छ भने बत्ती बालिदिने, अरू त्यहाँ ठुलो केही गरिरहनै पर्दैन। अँध्यारो हटाउनका लागि बत्ती बालिदिनुपर्छ, बत्ती बाल्न जरुरी छ। अब यिनले यो कुरो पहिला बुझिन, त्यस्ता देवता जस्ता पति थिए, त्यस्तो जीवन थियो, उनले यो कुरो यतिखेर आएर बुझिन। अब बुझिन, हेर्नु बेला बितेपछि बुझेर पनि अर्थ छैन, बेलैमा कुरो बुझ्नु पर्यो। बेलैमा एकजना एउटा घरमा एउटा ब्राह्मण र ब्राह्मण दुईजना बसेर छन्, हेर्नु त्यो ब्राह्मण रिसाहा, चौपट्टै रिसाहा। अनि के भन्ने भनेदेखि श्रीमतीले अलिकति भने जस्तो भएन भनेदेखि अब म यस्तो ताल हो भनेदेखि म अब जोगी हुन्छु है, अब म यो घरि गरेर बस्न सक्दिनँ, तँसँग म व्यवहार गर्न सक्दिनँ, अब भनिहालेँ, खालि त्यही भनिहालेँ श्रीमतीलाई। अनि श्रीमती वाक्क दिक्क भयो, खालि त्यही एउटा अस्त्र प्रहार गरिरहने, म अब यही ताल हो भनेदेखि म अब सन्यास लिइहाल्छु, जोगी भइहाल्छु भन्ने। अनि त्यसपछि त्यो एउटा बाबाको एउटा साधुको नाम लिन्थे क्या उनले, त्यो बाबाको नाम चाहिँ सन्तबाजी भन्ने थियो। म सन्तबाजीसँग जान्छु तर अब जोगी हुन्। अनि एक दिन फेरि आयो, आएको चाहिँ घरमा भात पाक्न अलिक ढिलो भएछ, उनले खाने समयमा भात पाएन। भोजन नपाएपछि अनि उनले फेरि श्रीमतीलाई आएर के हो समयमा खाना बनाउनु पर्दैन, तेरो के हो यो त पारा, अब म बस्दिनँ, कमण्डल बोकेर हिँडेँ म भने लु देर मत करो जल्दी चलो। उनले अब ढिला नगरेर गइहाल्यो। भन्दैन श्रीमतीले, अब आपत परेन अहिलेसम्म त्यतिले काम चलाइरहेको थियो, कति फाइदाले। श्रीमतीले त बिचरा त्यो चक्कर लाग्यो त्यसलाई त, अब के गर्नु, साँच्चैको आइलाग्यो त, अब साँच्चैको वैराग्य त कहाँ यतिकै आउँछ, उसले त घुर्काइरहेको थियो त्यहाँ। अनि त्यसपछि अब त्यही पनि तल पर्नु भएन, घमण्डी थियो, अहङ्कारी थियो, एउटा लोटा बोको, एउटा धोती सोती लायो, एउटा कुर्ता टोपी लाएर अब म गएँ, अब म आउँदिनँ तेरो घरमा, फर्केर कहीँ बस भनेर हिँडे। हेर्नु अनि त्यो बाबाजीसँग गयो, बाबाजी मलाई अब छिटोभन्दा छिटो हजुरले सन्यास दीक्षा दिनु पऱ्यो भने। सन्यास दीक्षा दिनलाई यस्तो लुगा लाएर हुँदैन, यो लुगा फुकाएर त्यो रुखमा झुन्ड्याएर आऊ, त्यो रुखमा झुन्ड्याएर आऊ भने बाबाजीले। अनि त्यसपछि त्यो उसले लगाएको धोती च्यातेर एउटा लगाउटी बनाइदिएछ, यो लगाउटी लाग्थ्यो अटो सटो त्यो जिन्दगी त्यो लगाउटी भने नलाएको मान्छेहरू। अनि उ त्यो नदीमा गएर त्यो बिचमा डुबुल्की मारेर आऊ 108 पटक हटायो, त्यतिसम्म गऱ्यो। अनि त्यसपछि अब गुरु मलाई त 108 पटक डुबुल्की मारेको असाध्यै भोक लाग्यो, मलाई केही खान दिनुहोस् न भनेको त्यो तितो न तितो त्यो कन्दमूल रहेछ त्यहाँ, त्यो बाबाको जोगीको आश्रममा के हुनु अर्थ, त्यो पिँडालु रहेछ, त्यो कोक्याउने पिँडालु। अनि त्यो पिँडालु दिए, यो त साह्रै नमिठो कोक्याउने, मलाई अर्थकै केही दिन्न भने, अर्थकै दिनु भनेपछि अर्को एउटा के दिए बुढाले, तितो न तितो। अनि त्यसपछि योभन्दा मिठो केही छैन भनेको निमको पात ल्याएर दिए बाबाले, किनभने त्यो बाबाले त्यो श्रीमतीलाई कसरी हुन्छ कल्याण गर्नु थियो क्या। अनि त्यसपछि हेर यसै चाहिँ कस्तो त्यो श्रीमतीसँग मैले झगडा गरेको छु, यस्तो त्यो जोगी हुनभन्दा त निमको पात खाएर यस्तो तितो टर्रो खान भन्दा त अलि ढिलै भयो नि, उसले त मिठो चामलको भात पकाएर खान दिन्थे, घिउ हालिदिन्थे, अचार बनाएर दिन्थे, जाउँ क्यारे क्षमा मागौँ क्यारे माइमा फर्केर घर आयो। त्यसपछि त्यो मान्छेले आफूलाई त्यो चिन्दैन क्या, ठक्कर नखाइकन चिन्दैन, बुझ्दैन, त्यो त्यस्तो ठक्कर खाएपछि नि पहिलाको जीवन चिन्छ, यत्तिकै वैराग्य कसैलाई आउँदैन। यिनको यही हो, यो त्यस्तो श्रीमान थिए, त्यस्तो त्यो जीवन थियो, त्यो अरूको कुरो सुनेर लय लयमा लाएर धुन्धुली हो, आफूले आत्महत्या गरेर मर्नुपर्ने ठाउँमा आफूले आफैलाई पुर्याइन्।
अनि त्यसपछि न दुःखम न सुखम तस्य न वैरी नापि बान्धवः। अब त्यो गोकर्ण चाहिँ अत्यन्त ज्ञानी थिए। गोकर्णको न कोही शत्रु थिए न कोही मित्र थिए, उहाँको बराबर सबैलाई समदर्शी समभावले सबैतिर ब्रह्मादेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म। ब्रह्मादेखि भुसुनुसम्म सबैतिर एउटै तत्त्व व्याप्त छ, एउटै ईश्वर व्याप्त छ। त्यो ईश्वरलाई ईश्वरको रूपमा नचिनेर विभिन्न विभिन्न रूपमा चिन्नु नै जीवनको ठुलो समस्या हो। जस्तो अब डोरीलाई डोरीको रूपमा नदेखेर सर्पको रूपमा देखियो भनेदेखि अब वास्तविक सर्पबाट जे जति डर हुने हो त्यो डोरीबाट पनि त्यति नै डर। अब त्यो त सर्प छैन, तर डोरीमा भ्रमले सर्प देखियो। अब भ्रमले सर्प देखियो, अँध्यारो थियो, रमरम थियो, कालो बुजुल्टेको छ, अब यो सर्प भन्ने भ्रम पर्यो। अब न त्यो त्यहाँ जान सक्छ न त्यो अब डोरी छ त हिजो पनि सर्प थिएन, भोलि पनि सर्प रहँदैन, अहिले पनि सर्प छैन। तर त्यसलाई अब साँच्चैको सर्पबाट जति डर हुने हो त्यो वास्तविक डोरीको ज्ञान नहुन्जेल त्यतिन्जेल त्यसलाई त्यो वास्तविक सर्प बराबरकै डर अब त्यो डोरीबाट नै हुन्छ। संसारमा एउटा ब्रह्म व्याप्त छ, एउटा ईश्वर व्याप्त छ, तर त्यसलाई जान्नका लागि, त्यसलाई चिन्नका लागि हामीले मन माझ्नुपर्छ, अलिकति मन सफा गर्नुपर्छ। त्यो मन सफा गर्ने बित्तिकै त्यो वस्तु सबैतिर छताछुल्ल छ, त्यो देखिन्छ। तर अहिले मन फोहोर भएको हुनाले, त्यो चस्मा कालो लगाएको हुनाले गर्दाखेरि कालो दृश्य देखिएको छ। एउटा व्यक्ति रहेछ हेर्नु, त्यसले चाहिँ घोडा पालेको रहेछ, घोडा पालेको रहेछ घोडा। अनि त्यो घोडाले ज्यान गयो, हरियो घाँसदेखि बाहेक घाँसै नखाने, हरियो घाँस पाए खाने, सुकेको घाँस पराल सराल खाँदै नखाने। के गर्नु, यो घोडालाई त पाल्न त पालेँ, यो जहिले पनि यसलाई पुसमा पनि हरियो घाँस चाहिने, यो चाहिँ चैतमा नि हरियो घाँस चाहिने, कसरी निर्वाह गर्नु मैले भन्ने लाग्यो त्यो चाहिँ घोडाको साउलाई। र त्यसले मेहनत गरेर चाहिँ विशाल बजारमा गएछ। विशाल बजारमा गएर एउटा हरियो देख्ने चस्मा बनाइदिनु पर हजुर मलाई यो घोडाको नाकमा भनेर त्यो घोडालाई त्यो नाकमा उसले हरियो चस्मा बनाइदियो त अब पराल आयो भने उसले हरियो देख्छ, खान्छ अपाग। अब उसलाई सधैँ सुकेर हाल्दै पनि उसले खाने भयो भने देख्छ उसले हरियो, त्यो हुन त हरियो छैन, सुकेको छ सबै, तर हरियो देख्छ। हाम्रो दृष्टि त्यस्तै जस्तो संसारको चिन्तनले संसारी जस्तो बनेको हुनाले त्यो हाम्रो दृष्टिमा नै त्यस्तो किसिमको समस्या आएको हुनाले त्यो दृष्टि बदल्नुपर्छ। अब आध्यात्मिक दृष्टि हाल्नुपर्छ, आध्यात्मिक चस्मा लाउनुपर्छ। आध्यात्मिक चस्मा नलाइकन भौतिक बाटोमा हिँडेर रामको अनुसन्धान हुँदैन, भौतिक बाटोमा हिँडेर ब्रह्मको अनुसन्धान हुँदैन, भौतिक रथमा चढेर यो आध्यात्मिक जगतको अनुभूति हुँदैन। आध्यात्मिक जगतको अनुभूति गर्नलाई आध्यात्मिक रथमै बस्नुपर्छ। तर हाम्रो के छ भने भौतिक रथमा चढ्ने अनि अध्यात्मको विश्लेषण गर्ने कुरा गर्ने, ए महाभारत कालका कुरा गर्ने, रामायण कालका कुरा गर्ने, त्रेतायुगदेखिका कुरा गर्ने, सत्ययुगदेखिका कुरा गर्ने, सबै गर्ने। त्यसरी अध्यात्म जानिँदैन। आध्यात्मिक दृष्टि जडान गर्नुपर्छ, आध्यात्मिक दृष्टि धारण गर्नुपर्छ। त्यो दृष्टि धारण गर्नका लागि सत्सङ्ग सुन्नुपर्छ, कथा भगवानको बारम्बार श्रद्धालु मान्छेबाट सुन्नुपर्छ, आधिकारिक प्रामाणिक विद्वानको मुखबाट सुन्नुपर्छ, अनि मात्रै कुरो बुझिन्छ। संसार जति तन्क्यायो उति तन्किन्छ, जति छोट्यायो उति छोटिन्छ। यसलाई धेरै तन्काउने चिज होइन भन्नुहुन्छ हाम्रा महात्माहरू, कुरो बुझेकाहरू। यो नतन्क्याउने, जे छ जति छ खुसी हुने, सन्तोष हुने, भएको वस्तुले आफ्नो परिवारको, समाजको, सबैको सेवा गर्ने, सबैको सेवा गर्ने। हजुरले अरूको सेवा गर्ने बित्तिकै हजुरको सेवा गर्नेवाला पनि पैदा हुन्छ, हजुरको रक्षा गर्ने। हजुरसँग एक रुपियाँ पैसा छैन भने पनि भोलि उपचार गर्ने मान्छे पनि पैदा हुन्छन्। ईश्वरले त्यो खटाउँछ सबैलाई। त्यस कारणले निर्लोभ भएर, निष्काम भएर भगवानको भजन गर्दै, नाम जप्दै, कीर्तन गर्दै, कथा सुन्दै व्यवहार गर्ने, भगवानको सत्तालाई स्वीकार्ने, ईश्वरको भरोसालाई स्वीकार गर्ने। हाम्रो चाहिँ मुना मदनमा त्यो मदनले भनेका छन्, ईश्वरमाथि मुटु छ साथी जङ्घार तरौँला, असल गरे झन् विघ्न परे बाटैमा मरौँला भनेर मदनले भन्छन् क्या मुनालाई। ईश्वरमाथि मुटु छ साथी, ईश्वरलाई विश्वास गर्ने हाम्रो त्यो परम्परै हो। हेर्नु, पुरानो त्यो समयको त्यतिखेरको समाज हो नि त त्यो भनेको त। त्यो समाजले ईश्वरको भरोसा गर्ने, भगवानको भरोसा, भगवान भरोसा भन्ने, नारायण भरोसा, हरि भरोसा भन्ने यो चाहिँ समय युग, त्यो समयको त्यो समाजको चाहिँ प्रतिबिम्ब त्यो काव्य हो, त्यो कविता हो। उनले त्यो समाज नसुहाउँदो कविता त्यतिखेर लेख्दैनन्। त्यतिखेरको समाज सुहाउँदो कविता, ईश्वरमाथि मुठु छ साथी जङ्घार तरौला। अब ईश्वरमाथि भरोसा गरेपछि जङ्घार सङ्घार सबै पार गरिन्छ। राम्रो चिताउँदा चिताउँदै पनि कालले लगेछ भने त मरौँला, अब के गर्ने, त्यसमा मेरो के दोष, त्यसमा तिम्रो के दोष, आमाको के दोष भनेर यसरी भने जस्तै अब हामी पनि मदन जस्तै त्यस्तो उत्साही पुरुषार्थी, कि गरी छाड्यो कि मरी छाड्यो मर्दको इरादा हुनु पर्यो। कि गरी छाड्यो कि मरी छाड्यो भन्ने पनि युवाहरूमा नै आउनु पर्यो, युवतीहरूमा नै आउनु पर्यो। कि गर्ने कि मर्ने, डर्ने ओर्ने कुरै छैन, पछाडि बिहा फर्किने कुरै छैन आफ्नो लक्ष्यमा। तर लक्ष्य निश्चय हुनु पर्यो, लक्ष्य निर्धारण हुनु पर्यो, लक्ष्य पक्का हुनु पर्यो पहिला। त्यसैले संसारलाई मनुष्यले कसरी बुझ्छ, व्यवहारलाई सजिलो बनाउनु पर्छ, धेरै लम्बे तम्बे व्यवहार नबनाउने, परमार्थको चिन्तन गर्ने। यही हामीलाई शास्त्रले सन्देश दिएका छन्। धुन्धुकारी गृहे तिस, अब धुन्धुकारी घरमा बस्थ्यो, 5 वटी वेश्या स्त्रीहरूको उसले भरण पोषण गर्नु पर्थ्यो। अत्यन्त उग्र कर्म गरेर तिनीहरूको पालन पोषण गर्थ्यो। र त्यसपछि अब एउटी चाहिँ स्त्रीले एक दिन भनिन्, भूषण हानी मलाई गहना चाहियो भनेपछि ऊ एकदम कामले अन्धो भएको थियो। कामले अन्धो भएको व्यक्तिले मृत्यु पनि देख्दैनन्। अनि ऊ गयो धन चोर्न भनेर गयो, अर्काको घरभित्र गयो र उसले धेरै चाहिँ धन पनि जम्मा गरेर ल्यायो। त्यो धन जम्मा गरेर ल्याइसकेपछि पछि तिनीहरूले विचार गरे, अब यो भोलि राजाले ग्रहण गर्नेछन्, यो कहाँबाट आयो यत्रो सम्पत्ति भनेर स्रोत खोज्नेछन्। त्यो स्रोत खोज्दाखेरि हामी सबै फस्नेछौँ, हामी सबै फस्नुभन्दा बरु एउटालाई फसाइदिउँ भनेर त्यो धुन्धुकारीलाई उनीहरूले रातिको समय कसैले नथाहा पाउने गरी उनीहरूले यसरी योजना बनाएर मारे। त्यो सुतिरहेको बेलामा घाँटीमा पासोले चाहिँ बाँधिदिए, पुरै 5जना भएर पासोले बाँधिदिए। त्यसपछि उसलाई मर्न पनि एकदम आकुल व्याकुल भयो। अनि आगो बलिरहेको थियो, बलेको आगोको त्यो चाहिँ कोइला त्यो ल्याएर मुखभरि उनीहरूले हालेर त्यही रात समाप्त गरिदिए धुन्धुकारीलाई। अग्नि ज्वालाति दुःखेन व्याकुलो निधनं गतः, अत्यन्त व्याकुल भएर उसले मृत्युलाई वरण गर्यो। अब ती स्त्रीहरू अत्यन्त साहसिक खालका थिए, त्यो रहस्य कसैले नथाहा पाउन् भनेर उनीहरूले त्यस्तै अनुसारको चाहिँ योजना बनाए। अनि आउने मान्छेलाई सोध्यो भने खोइ त हजुरको श्रीमान आजकल भन्यो भनेदेखि उहाँ त अहिले पैसा कमाउन अस्ट्रेलिया गइसकेको छ भन्थे, विदेश जानु भएको छ त्यतिखेर। अब अस्ट्रेलिया भन्ने त के गर्छ, विदेश भनेपछि त्यतै त होला नि, अब पैसा कमाउनु विदेश गइबक्सिया छ भने विदेश गइसकेको छ, केही समयपछि कमाएर आइसिन्छ अनि मलाई हार बनाइदिने भनिसिया छ भनेर भन्यो। गाउँलेहरूले नै पत्याए। अनि त्यसपछि अब यसरी सुधामयं वचो यासाम कामिनाम रसवर्धनम। अब त्यो लट्ठ परेको थियो त्यो पाँचवटा के चाहिँ स्त्रीहरूको वचन सुरुमा अमृत जस्तो ठान्थ्यो त्यो धुन्धुकारी, रसवर्धन, उसलाई रस आउँथ्यो, तिनीहरूको बोली सुन्दाखेरि रस आउँथ्यो, त्यस्तो हुन्थ्यो। अहिले यस्तो किसिमको फन्दामा फस्यो र अब उता कुकर्मको प्रभावले घोर प्रेत भएर प्रकट भयो, हावाको रूप धारण गरेर खान नपाएर अत्यन्त दुःख चाहिँ कष्ट पाएर हिँड्न थाल्यो। र अब त्यो कुरा कोही पनि छैन भन्ने कुरो जानेर गोकर्णजी तत्त्वज्ञानी हुनुहुन्थ्यो, उहाँले सङ्केत पाइसक्नु भएको थियो, मेरो भाइ मेरो दाजु धुन्धुकारी रहनु भएको छैन भनेर उहाँले गयामा गएर पनि श्राद्ध गरिदिनु भयो। अरू अरू जुन जुन तीर्थमा उहाँ पुग्नुभयो त्यो त्यो तीर्थमा गएर उहाँले श्राद्ध गरिदिनु भयो। एवं भ्रमण स गोकर्ण स्वपुरम समुपेवान। अब उहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ श्राद्ध गरिदिनु भयो। अनि धेरै समयपछि फर्केर आउनुभयो, घर त रित्तो छ, अब केही कोही पनि छैन, घरको आँगनमा सुत्न पर्यो भनेर यसो त्यो चाहिँ बाहिर पिँढीमै सुत्छु भनेर त्यहाँ सुत्न लाग्नु भएको थियो। साधु हुनुहुन्थ्यो, अब उहाँ चाहिँ वितराग हुनुहुन्थ्यो। त्यसपछि त्यो रातको समय उहाँ सुतेको बेलामा अत्यन्तै डरलाग्दो एउटा दृश्य उहाँले देख्नुभयो घरको भित्तामा, कहिले भेडोको रूपमा, कहिले हात्तीको रूपमा, कहिले राँगोको रूपमा, कहिले आगोको रूपमा, कहिले पुरुषको रूपमा, यस्तो भिन्न भिन्न रूपमा त्यो रूप बदलिरहने यस्तो किसिमको रूपमा देख्नुभयो। उहाँले विचार गर्नुभयो कुनै न कुनै भड्केको आत्मा हो, यसलाई चाहिँ धैर्य गर्नुपर्छ भनेर उहाँ भयभीत हुनु भएन। त्यसपछि को दुर्गतिमा परेको जीव होला यो भन्ने विचार गर्नुभयो। त्यसपछि उहाँले आफ्नो चाहिँ यो अवस्था कसरी प्राप्त गर्नुभयो, को हुनुहुन्छ तपाईँ भन्नुभयो। बोल्न उनले सकेनन्, नसकेपछि उहाँले अलिकति जल अभिषेक गरिदिनु भयो। पानी छ्यापिदिइसकेपछि त्यो उहाँको पानीले त्यसको बोली फुट्यो त्यो प्रेतको। अनि उसले भन्न थाल्यो, म हजुरकै भाइ हुँ, अहम भ्राता त्वदीयोस्मि धुन्धुकारी नाम त, मेरो नाम धुन्धुकारी हो। मेरो आफ्नै पापले गर्दाखेरि मैले यस्तो किसिमको गतिलाई भोगिरहेको छु। मेरो कर्मको कुनै सङ्ख्या छैन, मैले कति कुकर्म गरेँ, कति अपराध गरेँ, कति मैले अनैतिक कर्महरू गरेँ, मेरो कुनै पनि लेखाजोखा छैन। त्यसैले मैले यो दुर्दशालाई भोगिरहनु परेको छ। अब हे दाजु हजुरले मेरो उद्धार गरिदिनुहोस् भनेर अनि गोकर्णले भन्नुभयो, तिम्रो हजुरका लागि त मैले पिण्ड पनि दिएको थिएँ, तर्पण पनि दिएको थिएँ, कसरी हजुर यसरी चाहिँ मुक्त हुनु भएन त भन्दाखेरि गया श्राद्ध त 100वटा गरे पनि म पार हुन सक्दिनँ, गया श्राद्धले मलाई पुग्दैन भनेपछि अब उहाँ आश्चर्यमा पर्नुभयो। त्यसो भए 100वटा श्राद्धले पनि मुक्ति नभएपछि अब मैले के गरिदिनुपर्छ, के गर्नु भनेर उहाँले एकदम चाहिँ विचार मन्थन गर्नुभयो। केही पनि उहाँलाई फुरेन। त्यसपछि त्यो रात उहाँको बित्यो, बिहान उज्यालो भयो, सन्ध्या जप तप सबै सक्नुभयो। त्यो सकेपछि उहाँ योगनिष्ठ भएको हुनाले, सत्यनिष्ठ भएको हुनाले उहाँले 12 बजेको सूर्य भगवानलाई हातले यसो गरेर रोकिदिनु भयो। कुनै सूर्य भगवानको गति नै रोकिदिनु भयो। ट्राफिकहरूले त्यो बाइक रोके जस्तो गरेर उहाँले हातले यसो गरेर सूर्य भगवानको गति रोकिदिनु भयो। गोकर्ण ज्ञानीहरूमा धेरै ठुलो सामर्थ्य आउँछ, सत्यवादीमा धेरै ठुलो शक्ति सामर्थ्य आउँछ। हनुमानजीले सानैमा सूर्य भगवानलाई स्याउ भन्ने ठानेर कप्पै खानुभएको थियो। स्याउ भन्ने ठानेर रातो बिहानको त्यो सूर्य भगवान रातो परेको ए मिठो फल रहेछ भनेर कपै मुखमा हालिहाल्यो, सारा संसार अँध्यारो। अनि त्यसपछि हनुमानजी त्यस्तो शक्तिशाली हुन्थ्यो, सानै बेलामा सूर्य भगवानलाई स्याउ भन्ने ठानेर खाने भनेपछि हनुमान चालिसा पढ्ने मान्छेलाई कत्रो शक्ति आउला। हनुमानजीको शक्ति त्यस्तो रौँ रौँमा हनुमानजीले अर्जुनजीले हनुमानजीसँग एकचोटि के भन्नुभयो भने, हनुमानजीसँग त्यति ठुलो शक्ति तागत चाहिँ रहन्छ भन्नुभयो अर्जुनजी। किन र भनेको तागत भएदेखि त्यो ढुङ्गाले पुल बनाउनु पर्छ, बाणले बनाए भइहाल्छ नि भनिदिनु भयो अनि उसले अर्जुनजीले। अनि त्यसपछि हनुमानजीले च्यालेन्ज गर्नुभयो, ल तपाईँको पुल बनाउनु, तपाईँको पुल भत्क्यो भनेदेखि तपाईँको अर्जुनको अस्तित्व माटोमा मिल्छ, र यदि मैले बनाएको पुल भत्क्यो भनेदेखि हनुमानको अस्तित्व माटोमा मिल्छ भन्ने कुरा भएपछि आफ्नो अस्तित्वको प्रश्नमा त मान्छे कसरी मरेर लड्छ, अस्तित्वकै प्रश्न आइसकेपछि। अनि त्यसपछि हनुमानजीले अब अर्जुनजीले बाणको पुल बनाइदिनु भयो। त्यो बाणको पुलमा हनुमानजीले भएभरको पृथ्वीभरिका पहाड पर्वतलाई रौँ रौँमा बाँधेर चढ्नुभयो। हेर्नु त्यहाँनिर त्यो पुल भत्किँदै हनुमानजी त गरुङ्गोमा पृथ्वी जस्तै त्यो सगरमाथा जस्तै गरुङ्गो पनि बन्न सक्ने, फेरि हलुकामा यत्रो लामखुट्टे जत्रो पनि बन्न सक्ने। अष्टसिद्धि नवनिधिके दाता असबर दीन जानकी माता। अष्टसिद्धिको निधि, अष्टसिद्धि आफूसँग मात्रै भएको होइन, अष्टसिद्धिको निधि भनेको समुद्र। अब हनुमानजीको भजन गर्ने मान्छेले, हनुमान चालिसा पाठ गर्ने मान्छेले अपार ऊर्जा प्राप्त गर्छ जीवनमा। त्यसैले हाम्रो अब दाहाल गाउँमा पनि सुरु गर्ने हनुमान चालिसा, हनुमान चालिसा सबैले घर घरमा बजाउने, कण्ठ गर्ने, छानुमा सबैले हनुमानजीको झन्डा लगाउने, जय श्रीराम लेखेको हनुमानजी भएको झन्डा लगाउने बित्तिकै त्यो घरमा सधैँ ऊर्जा र उत्साह मात्रै बढाइरहनुहुन्छ हनुमानजीले। भगवान श्रीकृष्णको रथमा पनि हनुमानजीको झन्डा छ। भगवान श्रीकृष्णको रथमा, अर्जुनजीको रथमा पनि हनुमानजीको झन्डा यसरी लगाइएको छ। त्यसैले हाम्रो दाहाल परिवारका घरमा पनि लगाइएको देखिन्छ। कृष्णचन्द्र भगवानको 15 दाजुभाइकोमा लाग्नु पर्यो। कतिवटा चारवटामा छातीमा नि लाग्छ, अब माथि नि लाग्नु पर्यो। हनुमानजीको यो चाहिँ अभियानै हो हाम्रो। यो मधेसतिर जानु, नेपालगञ्जतिर जानु, प्रत्येक घरमा हनुमानजीको झन्डा हुन्छ। प्रत्येक घरमा त्यो घरैले चिनिन्छ, यो हिन्दूहरूको घर हो, सनातनीको घर हो भन्ने कुरा त्यो परैबाट मुस्लिमहरूसँग ठ्याक्कै छुट्टिन्छ। प्रत्येक घर घरमा गएर हेर्नु हनुमानजीको झन्डा, किनभने त्यो विजयको प्रतीक हो।
त्यो हनुमानजीको झन्डा फरफराएको देख्ने बित्तिकै त्यो भूत प्रेत भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै, त्यो सब तर्सिन्छ, हनुमानजीको चित्रसँगै तर्सिन्छन् र हजुरको घरमा सौभाग्य समृद्धि लक्ष्मीजी सबैको आकर्षण हुन्छ। जहाँ हनुमानजी हुनुहुन्छ त्यहाँ रामजी पनि आउनुहुन्छ, सीताजी पनि आउनुहुन्छ, सबैको कृपा त्यहाँ प्राप्त हुन्छ। अब यसरी मैले त यसरी 100वटाले पनि पार हुँदैन भनेपछि उहाँले सूर्य भगवान कसलाई सोध्ने? उहाँले त्यस्तो ज्ञानी सर्वज्ञ आफै ज्ञानको सागर, अब सोध्न जाने कोसँग? अब हामीसँग सोध्न आएर पार लाग्दैन, ऊ बाले सोधेको प्रश्न त हामीबाट पार लाग्दैन, अब त्यो गोकर्णको प्रश्न त पार लाग्ने कुरै आएन। त्यस कारणले अब कोसँग सोध्ने भन्दा उहाँले सिधै सूर्य भगवान्सँग सोध्नुभयो, हे भगवान् सूर्यनारायण, हे जगत साक्षी, अब मैले मेरो चाहिँ यो दाई धुन्धुकारीको भाइ, यो धुन्धुकारीको कसरी मैले कल्याण गर्ने, मलाई त्यो हजुरले बताइदिनुहोस् भन्नुभयो। हजुर योगनिष्ठ हुनुहुन्छ भनेपछि सूर्य भगवान्ले बताउनुभयो, हजुरले श्रीमद् भागवतको वाचन गरिदिनुहोस् 7 दिनसम्म, यसैले हजुरको चाहिँ दाजुको धुन्धुकारीको मुक्ति यसैबाट हुनेछ, अरू उपायले हुँदैन भनेपछि त्यो बेलाबाट श्रीमद् भागवतको सामर्थ्य र शक्ति प्रत्यक्ष देखियो। आजभन्दा 50-55 वर्ष अगाडि अखण्डानन्द सरस्वती भन्ने भारतमा एकजना विद्वान हुनुहुन्थ्यो। उहाँले अहिले लेखेको 2 खण्डको यो श्रीमद् भागवतको कथा अत्यन्त प्रसिद्ध छ, महान ज्ञानी हुनुहुन्थ्यो उहाँहरू। अनि त्यसपछि उहाँकै एउटा अनुभव के छ भनेदेखि उहाँको पहिला नाम शान्तनु बिहारी द्विवेदी भन्ने थियो उहाँको पहिलाको नाम। पछि सन्यास दीक्षा लिइसकेपछि उहाँको नाम चाहिँ अखण्डानन्द सरस्वती भन्ने हो। उहाँ सरस्वती परम्पराको चाहिँ सन्यासी। अनि उहाँ भगवान् श्रीकृष्णको असाध्यै ठुलो भक्त हुनुहुन्थ्यो। उहाँले को भागवत एकदमै रसिलो, सबैले उहाँको किताब पढ्छन्, अहिले पनि हामी सबैले अर्थ लाउन उहाँकै सहारा लिन्छौँ। र अखण्डानन्द सरस्वतीको जीवनमा एउटा के भयो भने त्यहाँ उत्तर प्रदेशतिर काहीँबाट एउटा यस्तो किसिमको त्यहाँ यो अहिले भने जस्तै यस्तै अवस्था परिस्थिति बनेछ, कुनै प्रेत बनेछ। अनि प्रेत बनेपछि ती प्रेतले राति भनेछन्, मलाई भागवतको पाठ गराइदिनु न 7 दिनसम्म, म त्यसबाट मात्रै पार हुन्छु, म नत्र हुन्न भनेर त्यो अकालमा एउटा बच्चा गएका रहेछन्। राति त्यसरी आउने, स्वप्नमा आउने, त्यो घर परिवारलाई तर्साइरहने। अनि एक दिन मलाई राम्रो पण्डितको खोजेर ल्याएर मलाई एकाग्रता श्रीमद् भागवतको पाठ सुनाइदिनु, पाठ गराइदिनु भनेर भनिसकेपछि अनि अब उनीहरूले विचार गरेर राम्रो पण्डित भने कसलाई भन्ने, अब राम्रो पण्डित कस्तोलाई राम्रो पण्डित भन्ने, माला साला झ्याप्प लाउनेलाई राम्रो भन्ने कि लुगा टिलिक्क लाउनेलाई राम्रो भन्ने, के को आधारमा राम्रो र नराम्रो छुट्याउनु? अब त्यो समाजको दृष्टि त सबैले त्यो छुट्याउन सक्दैन। जो देखे पनि यहाँ त गजबको पण्डित, राम्रो पण्डित, पण्डिता तगडा बडा। अनि त्यसपछि अर्को दिन सपनामा उसले आएर त्यो व्यक्तिको नामै तोकेर वृन्दावनमा जानु, यतिखेर उहाँको नाम अखण्डानन्द सरस्वती भएको छ, उहाँको आश्रममा गएर उहाँले वाचन गरिदिनु भयो भने म पार हुन्छु। त्यो प्रेतले भनेको यो रियल घटना, भर्खरको हालसालको घटना। र त्यो त्यस्तो त्यस्तो कहानीहरू अहिले पनि छन् भित्रभित्र। र यो श्रीमद् भागवतको ध्वनिले आकाश मण्डललाई पवित्र बनाउँछ, वायुमण्डललाई पवित्र बनाउँछ, सबैको हृदयलाई पवित्र बनाउँछ भागवतको ध्वनिले। यो ध्वनिले जहाँ जहाँ यो ध्वनि गुन्जेको छ त्यहाँका किरा फट्याङ्ग्रा पनि वायुमण्डल पनि पवित्र हुन्छन्। यो त आकाश भेदन गरेर यो त सिधै स्वर्गसम्म पुग्ने भाषा हो। अहिले हामीले चाहिँ सङ्कल्प पढ्यौँ भनेदेखि नेपालीमा पढेको सङ्कल्पमा सामर्थ्य हुँदैन, संस्कृतमा उच्चारण गर्ने बित्तिकै त्यसमा ठुलो संस्कृतका शब्दले देवलोकसम्म लगेर जोड्छ, देव भाषा हो। हामी मरेपछि अहिले मात्रै हामीले नबुझ्ने हो संस्कृत, मर्ने बित्तिकैको हाम्रो भाषा संस्कृत हो। त्यही भएर हामीले संस्कृत छोडेर कहाँ पार पाउने, मर्ने बित्तिकै तब प्रतिष्ठान भनेर दिन सुरु गरिहाल्छन् नि। अब त्यतिखेर हामीलाई जे दिनु परे पनि संस्कृत भाषाले दिने हो। त्यतिखेर अङ्ग्रेजी सङ्ग्रेजी चल्दैन त्यहाँनिर। त्यतिखेर अङ्ग्रेजी भाषामा तर्पण दिएर पिण्ड दिएर हामी पार हुँदैनौँ, नेपाली भाषामा दिएर पनि पार हुँदैनौँ, हिन्दी सिन्धीमा दिएर पनि पार हुँदैनौँ। त्यतिखेरको हाम्रो भाषा संस्कृत भाषा हो। हामी जन्मिनुभन्दा पहिलाको भाषा नै संस्कृत, जन्मे मरेपछिको भाषा पनि संस्कृत भाषा। अब यसरी यो धुन्धुकारी प्रेत भएर आयो र उहाँले श्रीमद् भागवतको वाचन गराइदिनुहोस्, यसैले हजुरको कल्याण हुनेछ भनेपछि अब वाचनका लागि उहाँ प्रवर्तित हुनुभयो, सबैलाई उहाँले खबर गर्नुभयो र त्यतिखेर कथा सुन्नका लागि गोडा टेक्न नसक्ने मान्छेहरू पनि आए, पङ्गु आँखा नदेख्ने मान्छेहरू पनि आए, बुढा मान्छेहरू पनि आए, मन्द भाग्य भएका मान्छेहरू पनि आए। सारा महान समाज त्यहाँ जुट्यो भगवानको कथा सुन्नका लागि। कथाको आकर्षण समाजलाई सुधार्नका लागि कथै चाहिन्छ। अब हजुरहरूलाई नि अरू अलिक दर्शन सर्शनका कुरा गरे भएदेखि जाँगर आउँदैन, त्यो जिज्ञासा जाग्दैन। अब एउटा कथा सुनाउँछु भन्ने बित्तिकै सबको त त्यो मान्छेलाई सुधार्नका लागि कथा चाहिन्छ। कथामा बुढाको नि आकर्षण हुन्छ, बच्चाको नि आकर्षण हुन्छ, युवाको नि आकर्षण हुन्छ, सबै कथा शब्द यस्तो शक्तिशाली छ, त्यो कथाले नसुधार्ने कोही मान्छे छैन। बच्चाले कुरो बुझेन भने म तिमीलाई अब एउटा कथा सुनाउँछु है त भन्यो भने त्यो बच्चो पनि ठाडो कान लाउँछ। त्यो कथा भनेपछि अब एउटा कथा सुनाउँछु भनेपछि सबैको कान ठाडो हुन्छन्, कान ठाडो हुन्छन्। अब यसरी चाहिँ उहाँले श्रीमद्भागवत वाचन गर्ने विचार गर्नुभयो। उहाँ अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, उत्साही हुनुहुन्थ्यो, गर्न थालिहाल्नुभयो। उहाँ संसारमा फस्नु भएन। फस्ने कसरी हो भने मान्छे यसरी फस्छ। संसार एउटा वस्तुले अर्को वस्तुको माग गर्छ, अर्को वस्तुले अर्को दसवटा वस्तुको माग गर्छ। एउटा गाउँमा एउटा साधु बाबालाई ल्याएर राखेछन् गाउँलेहरू मिलेर, एउटा बाबालाई राखौँ भनेर राखेछन्। अनि राखिसकेपछि त्यो बाबाको एउटा शिष्य थियो, त्यो शिष्यसहित राखे। अनि सबै गाउँलेहरूले त्यो बाबालाई नै पालिराखेको थियो, शिष्यलाई नै पालिराखेको थियो। अनि बाबाजी चाहिँ, बाबु म अब 8-10 वर्ष अलिक गुप्त साधनामा बस्छु, यो आश्रम बनाउनु पर्छ पछि, त चाहिँ यहीँ बसिरहनु, अब यो आश्रम कुर्नु भनेर गुरुले चेलालाई जिम्मा लगाएर त्यो गुरु चाहिँ अन्तै कतातिर गुफातिर एकान्त ठाउँमा तपस्या गर्नु भनेर गए। अनि गइसकेपछि अब चेलो थियो, चेलोको चाहिँ गुरुले एउटा किताब 18 अध्याय गीता कण्ठ गर्नुपर्छ है तिमीले यहाँ बसेर, म आउँदाखेरि 18 अध्याय गीता मलाई कण्ठ सुनाउनुपर्छ भनेर भनेर गएको थिएँ। हस् गुरु हस् म सुनाउँछु हजुरलाई भनेर आश्रममा बस्यो। त्यो आश्रममा मुसोले असाध्यै दुःख दियो। मुसोले उनले त्यो गुरुले छोडिदिएको किताब गीता पनि खाइदिएछ मुसोले। अनि त्यसपछि त्यो कराको कराई गर्न थाल्यो, गाउँलेसँगलाई जाने सुनाउने, गाउँलाई पनि दिक्क लाग्न थाल्यो। गुरु भए बोल्न अलिक मजा आउँथ्यो, त्यो चेलो पऱ्यो, अनि कुरो नै अलिक रसिलो गर्दैन, परिपक्व गर्दैन। अनि गाउँलेहरूले के सुझाव दिएछन् भनेदेखि अब म त गाउँ छोडेर जाने भएँ हजुर, अब यहाँ बस्न टिक्न सकेन, मुसोले टिक्नै दिएन मलाई, अब गीता किताब नै खाइदियो, अब म त गाउँ छोडेर जान्छु भनेर भन्यो। त्यसले हेर्नु होइन, यो बल्ल बल्ल आएका साधु, गाउँमा साधु बस्दा अर्कै स्वभाव हुन्छ, र हजुर जाने कुरा नगर्नुहोस्, हामी उपाय गर्छौँ नि भने के गर्ने भनेको चाहिँ एउटा बिरालो पाल्नु, हजुरले एउटा बिरालो पाल्नु, मुसाको समस्या समाधान हुन्छ, हल हुन्छ भनेपछि उनले एउटा मुसाका लागि बिरालो खोजेर ल्याए। अब बिरालो ल्याए, बिरालो ल्याएर पाले। अनि बिरालो ल्याएर पालिसकेपछि अब बिरालो यसै पालिँदैन, दुध खुवाउनु पर्यो। अनि घरमा माग्न हिँड्न थाले, कहिले शालिग्राम बागा आउने, कहिले कसकहाँ जाने, कहिले 4 लिटर दुध पनि खुवाइरहनु भएको छ अरे गुरुहरूलाई, मेरो बिरालोलाई पनि खुवाइदिनुहोस् न भन्नलाई त्यो आउन थाले। हेर्नु अब अनि त्यो आएपछि अनि त्यो बिरालो अब मान्छेले गाउँलेले के सल्लाह दियो भनेदेखि अब यसरी सधैँभरि दुध मागेर त निर्वाह चल्दैन हजुर, एउटा गाई पालौँ। गाई किन्दैछ, एउटा गाई किन्दैछ, गाई पनि आयो। अनि त्यसपछि अब गाई किनेपछि गाई यसै पालिँदैन, घाँस खुवाउनु पर्यो, घाँस चाहियो। अनि त्यसपछि फेरि गाउँले कहाँ घाँस माग्न पराल माग्न जान थाल्यो। पराल माग्न जाँदाखेरि गाउँलेहरूले यसरी त यो हुँदैन हजुर, कहाँ सधैँभरि हजुरलाई साध्य लाग्छ, अलिकति बरु हजुरले चाहिँ एउटा पाखो छ, त्यो पाखोबाट चाहिँ हामी बरु दिन्छौँ, त्यहाँबाट घाँस काटेर त्यो ल्याउनु गर्नु पऱ्यो भनेको। ती बिचरा अल्छी त के घाँस काटेर ल्याउँथे। अनि गाउँले दुःख दिएको थिए, दुःख दिएको थिए गर्दाखेरि एउटा लाठी लाठी खालको मान्छे राखौँ बरु हजुर, घाँस काटेर ल्याइदिन्थे, दुध दुहाइदिन्थे भनेर भनेछन्। त्यही लाठी मान्छेसँग त्यो सङ्गत गर्दा गर्दै हेराहेर हुँदा हुँदै त्यो काम हुँदा हुँदै उनले त तिमी र म बिहे गरौँ है, फसाइ कहाँबाट सुरु हुन्छ, मुसो छ एउटा समस्या, जन्माएको त्यत्रो यत्रो चिजले कत्रो कहाँ पुऱ्याइ। अनि त्यसपछि अब उनीहरू त बिहे गरे, हेर्नु अब बिहे गरे, बिहे गरेर उनले चाहिँ तिनवटा छोराछोरी जन्मायो। तिनवटा छोराछोरी जन्मायो। अनि धेरै वर्ष भयो, गुरुले 8-9 वर्ष बित्यो। अनि गुरु पछि फर्केर आए। फर्केर आउँदाखेरि यसो हेर्छन्, त्यो त आश्रम त यही हो, मेरो आश्रमको जस्तो सुगन्ध त आउँदैन, आश्रमको सुगन्ध त अलि अर्कै आउँछ नि, आश्रमको जस्तो सुगन्ध आउँदैन, त्यो चेलो कताको के हो, छोडिसक्यो कि भनेर यसो हेर्छन्। हेर्दाखेरि त अब गाई पनि बाँधेको छ, ऊ तलैबाट हेरे। अनि त्यो बाटो आउँदै थियो ऊ, एउटा छोरो यतापट्टि काँधमा चढेको छ, अर्को छोरो अर्कोपट्टि काँधमा चढेको छ, त्यसपछि यता बिरालो तलतिरपट्टि सँगसँगै हिँडेको छ, गाई यतापट्टि सँगसँगै हिँडेको छ। त्यो गुरु आए। गुरु आइसकेपछि ए हजुर यो मेरो यो एउटा चेलो बस्थ्यो, आश्रम यहीँ बनाएर गएको थिएँ, त्यो आश्रम के हो, मेरो चेलो कताको हो भनेको, मै त हो नि गुरु, के हो यो, को हुन् यी तेरा? गुरुले को हुन् तेरा यी सबै सेनामा? गीता पढिस्? गुरुले कि कोही गाउँले बोकेर हिँड्ने होला भन्ने ठान्यो के? गीता पढिस् त तैँले? पढी गुरु। पहिलो अध्याय सुना त, पहिलो अध्याय बिरालो, दोस्रो गाई, अनि तेस्रो नि उही यिनी भन्, चौथो पाँचौँ यी माथि टाउका चढेर गीता पढेर ध्यान गर भनेर जिम्मा दिएर बडा चेलो त्यस्ता फसिसक्यो। गुरुको निगरानी भएन त्यस्तो मान्छेको फस्ने कुरो एउटाले अर्को, अर्कोले अर्को, अर्कोले अर्को, यो संसारको यो यसरी त्यो ताना बाना यसरी चल्दै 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 यो कहिल्यै यसो टुङ्गिँदैन, अन्त हुँदैन। त्यसैले छोटो मिठो ल भोलि बाँड्ने सब ए ल दुध टन्न बाँकी छ अरे भोलि हाम्रो दसैँ आयो। एक गीता बिरालोलाई नखुवाउने मुसोलाई नखुवाउने भएदेखि बाँड्ने रे भाइ, त्यस्तै चाहिँ नहोस् नि। फेरि अर्कोचोटि म आउँदाखेरि टाउका एउटा मुसालाई खुवाउनु भएन, बाले भोलि बाँड्ने रे गीता ल। त्यसैले अब कुराकानी यसरी फसिन्छ, फस्ने एउटा मुसोले फसाइदिन्छ। संसारमा फसाउनु ठुलो कुरो चाहिन्छ र मुसोले त्यहाँ पुर्याइदिन्छ। अब त्यो अहिले न टोक्नु न बोक्नु, छोड्नु न के गर्नु, अब त्यो कुरै फसेन, अब त्यो बाँधिएन। त्यसरी उसको जिन्दगी गयो रे भन्ने कथा छ। अनि उहाँले अब श्रीमद् सबै आए भागवत कथा सुन्न भनेपछि सबै आउनुभयो, ठुलो समाज बन्यो त्यहाँ। त्यो प्रेत पनि आएर बस्यो। अब ऊ कहाँ बस्ने, उसले ठाउँ पाएन। नपाएपछि एउटा बाँसको त्यो हावा रूपमा वायु रूपमा भएको हुनाले त्यो वायुको चाहिँ हावा त्यो बाँसभित्र ल्याएर उहाँलाई राखियो। र पहिलो दिन उहाँले पाठ गर्नुहुन्थ्यो, पहिलो गाँठो फुक्थ्यो। दोस्रो दिन पाठ गर्दा दोस्रो चाहिँ प्रथम स्कन्धबाट स्पष्ट पाठ गर्नुभयो, गोकर्ण आफैले पाठ गर्नुभयो। श्रीमद् भागवतको पाठको अत्यन्तै ठुलो महत्त्व छ। स्पष्ट पाठ गर्ने मान्छे, शुद्ध पाठ गर्ने मान्छे चाहिन्छ। पाठ गर्ने मान्छे एकदम महत्त्वपूर्ण चाहिन्छ। हाम्रो दीपक गुरुले प्राय पुरा पाठ गर्नुभएको छ। मैले हिजो काहीँ काहीँ दुई चार अध्याय मात्रै गरिराखेको छु। दीपक गुरुको पाठ एकदमै शुद्ध छ, छिटो पनि छ। हाम्रो यस्तो परिस्थितिमा अब जस्तो हाम्रो 9 दिन भए भए हामीलाई 7 दिन पुरा निक्लिन्थ्यो। हामीले पहिलो दिनको पनि पूर्वाङ्ग सहित त्यो खप्टेर सबै पाठ गर्नुपर्ने हुनाले त्यो पनि खप्टिन सक्ने किसिमको मान्छे राख्नुपर्छ भनेर यसपालि दीपक गुरुलाई चाहिँ मैले अनुरोध गरेँ। छुट्टी पनि मिलाउनु भयो। उहाँ आफै गुरुकुलमा व्याकरण पढाउनुहुन्छ, कान्ति भैरव गुरुकुलमा गोकर्णमा, र एकदमै शुद्ध दिव्य पाठ छ उहाँको। उहाँको पाठसँग म एकदम प्रभावित छु र सकेसम्म मिलेसम्म त्यस्तै राम्रो ठाउँमा म उहाँलाई यसो मिलाउनु है छुट्टी भनेर भन्ने गर्छु। उहाँले किन वृन्दावनमा बसेर पाठकै साधना धेरै गर्नुभएको छ उहाँले श्रीमद् भागवतको, कहीँ अड्किनुहुन्न, फर्केर आउनु पर्दैन। त्यो जो सुई सुई त्यो कुनै श्लोकमा फर्केर आएर फेरि बिहा भएर गर्नु पर्दैन। त्यस्तो किसिमको उहाँको पाठमा त्यस्तो सिद्धि छ। त्यस कारणले दीपक गुरुले ठुलो कृपा गर्नुभयो। अनि अब यसरी उहाँले पाठ गर्दाखेरि पहिलो दिनमा पहिलो ग्रन्थि, दोस्रो दिनमा दोस्रो, यसरी ग्रन्थि पुरै फुट्दै फुट्दै ऊ सातौँ दिनमा त्यो सातौँ ग्रन्थीमा प्रवेश गरे। त्यसपछि दिव्य रूप धारण गरे र अब पहेँलो कपडा लगाएका छन् र सबै चाहिँ दिव्य अवस्थामा उनी प्रवेश गरे र यो श्रीकृष्ण भगवानलाई प्राप्त गराउनेवाला छन्। श्रीमद् भागवत यज्ञ कलियुगमा श्रवणं विदहित पापम पावकः समिधो यथा अस्मिन् वै भारते वर्षे सूर्यभिर्देव संसदि। यो भारतवर्षमा जसले भागवत नसुनिकन यो जीवन बितायो, जसको गयो त्यसको आयु निरर्थक गयो भनेर बताइएको छ। यो शरीर यस्तो अनित्य शरीर, क्षणभङ्गुर शरीर, यो शरीरले भगवानको भजन नै गर्नुपर्छ। यो बाहिरबाट यसो छालाले मोरिएको छ, यसमा केही पनि सार छैन। संसार दुःखरूपी डढेलोले सबै मान्छे आक्रान्त छन्। यसबाट पार पाउनलाई तत्त्वज्ञान प्राप्त गर्नका लागि मान्छेले बल गर्नुपर्छ। अब त्यहाँ प्रश्न एउटा उठ्यो, यो सबैले सुनेका थिए कथा, तर विमान एउटा धुन्धुकारीका लागि मात्रै किन आयो, अरूलाई विमान किन आएन भन्दाखेरि सुन्न सबैले सुने तर मनन सबैले गरेनन्। आज गुरुले भन्नुभएको थियो नि, सुन्ने श्रोता पनि धेरै हुन्छन् तर मनन गर्ने उग्राउने के गाईबस्तुले घाँस पहिला सबै खान्छ, अनि पछि एक्लै बसेपछि उग्राइरहन्छ नि, हामी पनि उग्राई, अब अहिले बटुल्ने 7 दिन चाहिँ धरम धुरिम सब बटुल्ने, त्यसपछि उग्राउन सुरु गर्ने, मनन गर्ने, मन्थन गर्ने, गरेपछि त्यो ज्ञान दृढ हुन्छ, त्यो ज्ञान बलियो हुन्छ, मजबुत हुन्छ, त्यो मजबुत ज्ञानले काम गर्छ। त्यसैले अरू सबैले सुने, ध्यान राम्रोसँग सावधान भएर सुनेनन्, त्यसैले अरूलाई विमान आएन। फेरि दोस्रोचोटि उहाँले श्रीमद्भागवत वाचन गर्नुभयो। दोस्रोचोटि चाहिँ सबैले बुझे, सबैको आँखा उग्र्यो, अब चाहिँ हामी सावधान भएर सुन्छौँ भनेर सुने। दोस्रोचोटि सुन्दाखेरि अरू सबै पार भएर गए। यसरी श्रीमद्भागवतले भगवानको लोकलाई प्राप्त हुन्छन्। अयोध्यावासिन पूर्वं यथा रामेण सङ्गतः, यसरी योगी दुर्लभ पदलाई मनुष्यले प्राप्त गर्छन्। र अब जसरी भगवान रामचन्द्रसँग सबै जे जति गएका थिए, भगवान श्रीकृष्णसँग गएका थिए, त्यसै गरी श्रीमद्भागवतले नै सबैलाई गति दिए, सबैलाई भविष्य देखाए, सबैलाई आध्यात्मिक ऊर्जा र आध्यात्मिक ज्ञानले भरिपूर्ण बनाए। यसरी यो चाहिँ कठोर तपस्या गर्न पनि जरुरी छैन। श्रीमद्भागवतको ज्ञानका लागि हामीलाई यति कुरा जरुरी छ, आसनमा बस्ने, टक्क शान्त हुने, कान लगाउने, सुन्ने, यति गरे हामी पार भइन्छ। अब श्राद्धको दिनमा यो जसले पाठ गर्नुहुन्छ, पितृहरूको नाममा सुनाउनुहुन्छ, उहाँहरूको पितृलाई पनि तृप्ति मिल्छ भन्ने यी परम पावन प्रसङ्गहरूसँगै हाम्रो महात्म्यको चाहिँ कार्यक्रम यहीँ समापन भएको छ। अब यो पहिलो छैटौँ अध्याय एउटा बाँकी छ, तर यसको बाँकी चाहिँ हामीले पहिलो दिन सुनिसकेका हुनाले पाँचौँ अध्याय आज सकियो, छैटौँ अध्याय हामीले पहिलो दिन सुनिसकेका थियौँ। अब भोलि चाहिँ बेलुका खैँजडी भजन पनि आउने रे, खैँजडी भजनको पनि आनन्द लिने र हामी 12 बजेसम्म आनन्दसँग नाचगान गरेर भोलि बेलुका यहीँ बस्नेछौँ। र हाम्रो बाले चिया सिया दुधहरू व्यवस्था गरेर हामीलाई खुवाउनुहुन्छ, भोकै राख्नुहुन्न। जे भए नि हामी सबैले त्यो भोलिका कार्यक्रमहरूमा पनि सबै सहभागी हौँ। हजुरहरू कहाँ कहाँबाट उपस्थित हुनुभयो, सबै हजुरहरूको जय जय होस्, मङ्गल होस्, कल्याण होस् र भगवान श्रीकृष्णको दिव्य अनुग्रह प्राप्त होस्। भागवत सुन्ने हजुरहरू सबैको उत्कर्ष सदा प्राप्त होस्, आफ्नो कुलमा मनमा सधैँ शान्ति मिलोस् भन्ने कामना गर्दै अब हामी एकछिन भजन कीर्तनको कार्यक्रम, आज प्रश्नोत्तर गर्ने, फेरि पानी परेर नदेला जस्तो छ। अब एकछिन भजन कीर्तनै गरौँ, त्यसपछि अनि अरू कुरो गरौँला। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको, श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम
जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सबैले मिठो स्वप्न देखिन्छ आज।
जय राम
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय
यो विजय मन्त्र हो। यो मन्त्र जप्नेवाला मान्छे, यो कीर्तन गर्नेवाला कहिल्यै पनि हार्दैन, काहीँ पनि हार्दैन। त्यो प्रत्येक पाइलामा त्यसले विजय प्राप्त गर्छ। श्री राम जय राम जय जय राम, श्री राम
जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम श्री राम जय राम जय जय राम।
जय जय राम।
श्री राम
जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। सियावर रामचन्द्र भगवानको, वैदिक सत्य सनातन धर्मको, वृन्दावन बिहारी लालको, लक्ष्मी नारायण भगवानको, हिन्दू राष्ट्र नेपालको, वैदिक सत्य सनातन धर्मको, सम्पूर्ण भक्तहरूको, आयोजक परिवारको, जगत जननी गौ माताको, कृष्णचन्द्र भगवानको। राधे राधे, हर हर महादेव।
कृष्ण कन्हैयालालको। पानीले डिस्टर्ब गरेर सबै यहाँ पानी आइसक्यो,
भित्र आउनु त यता।
छिट्टो आइसक्यो सबै यतातिर। सदाल भक्तवृन्दहरू, अब हामी एउटा भजन गाएर आजलाई बिदा हुनेछौँ। जय श्री राधे।
पानी आयो।